दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि कहीँबाट हेर्दै हुनुहुन्छ भने कृपया तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। राष्ट्रिय मानव अधिकार आयोगले अब कसैलाई पनि नछान्ने सिफारिस गर्ने भनिरहँदा के अब सबै भिआइपीहरू पक्राउ पर्लान् त? र यसैगरी ओली, लेखक र गुरुङमाथि पनि कारबाही गर्न सिफारिस आएको छ भने संसदमा हर्क साम्पाङको अनौठो माग, प्रधानमन्त्री नआई मलाई निष्कासन गरियोस्, आआफ्नै पावरमा आआफ्नै पारामा आआफ्नै चरित्र गर्दैछन् बालेन, हर्क र रवि, के यसरी हिँड्दा देशको विकास होला त? अनुसन्धानको घेरामा रासपाको कुन कुन सांसदहरू परे? ओली र लेखक गुरुङ मानव अधिकार उल्लङ्घन गरेको ठहर। मानव अधिकार आयोगको निष्कर्ष भदौ 24 को सेना बाहेक सबै सुरक्षा संयन्त्र अपनाउनु पर्ने, विदेश स्थित नियोगको संख्या घटाउने परराष्ट्रको योजना, राजदूत नियुक्तिमा ढिलाइ किन? रक्षा र गृह मन्त्रालयको समेत जिम्मेवारी राखेका सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाह कस्तो छ सेना प्रहरीसँग सम्बन्ध? मानव अधिकार आयोगको आँखामा काठमाडौँ मात्र, सुनसरी र झापाको घटनाबारे किन मौन? विज्ञान र नवप्रवर्तनको क्षेत्रमा अर्थमन्त्रीको गहिरो ध्यान पुग्न सकेन मन्त्री पुन। सुशीला कार्कीदेखि सुधन गुरुङसम्मलाई अनुसन्धान गर्न सिफारिस। रवि लामिछाने कैदीबन्दी भगाउने काममा संलग्न सूक्ष्म अनुसन्धान सहित कारवाही गर्न माग। ओली, लेखक र गुरुङ मानव अधिकार उल्लङ्घनकर्तामा उनीहरूलाई पनि 3 वर्ष जेल हाल्न सिफारिस। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन कति सम्भव होला त? के यो भने जस्तै सम्भव होला? राष्ट्रिय मानव अधिकार आयोगले गत भदौ 23 र 24 गतेको घटनामा दोषीलाई कारवाही र थप अनुसन्धान गर्न सिफारिस गरेको छ। जेनजी आन्दोलनका क्रममा विद्यार्थी, प्रहरी, प्रदर्शनकारी कैदीबन्दी गरी 76 जनाको मृत्यु भएको थियो। आयोगकी सदस्य लिली हजुर बस्याल थापाको संयोजकत्वमा गठित समितिको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको र पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सूचना तथा सञ्चार मन्त्री पृथ्वी गुरुङले मानव अधिकार उल्लङ्घन गरेको निष्कर्ष निकालेको हो। उनीहरूलाई मानव अधिकार उल्लङ्घनको विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेको कुनै पनि कानुनमा नदेखिएको भन्दै मानव अधिकार आयोगको कसुरमा पञ्चायतर्तिस कानुन अघि बढाउनु पर्ने, अपराधलाई अपराधीको सजाय दिनुपर्ने कानुन बनाएर भए पनि कारवाही गर्नुपर्नेमा सिफारिस गरेको छ। आयोगले बुधबार प्रधानमन्त्री कार्यालयमा पठाएको सिफारिस अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, निवर्तमान गृहमन्त्री सुदन गुरुङ लगायतलाई पनि अनुसन्धानको घेरामा तानिएको छ। त्यस्तै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जेनजी आन्दोलनका क्रममा कारागारबाट कैदीबन्दी बाहिर पठाउने कार्यमा संलग्न भएको किटान गरिएको छ। रासपा सांसदहरू मनिष झा र हरि ढकाल, नखु कारागार प्रशासनका सत्यराज जोशी लगायतलाई पनि अनुसन्धानमा ल्याउन सिफारिस गरिएको छ। जेनजी आन्दोलन दमन गरेको भन्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका आइजिपी नारायण दत्त पौडेल र डीआइजी ओम प्रकाश विक्रम र एसएसपी विश्व अधिकारी, सशस्त्रका एसपी जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक कृष्ण खनाल, काठमाडौँ प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल विभागीय कारबाहीको सिफारिसमा परेका छन्। भदौको आन्दोलनका बेला सिंहदरबार, सर्वोच्च अदालत र राष्ट्रपति भवन तोडफोड र आगोजानी हुनुमा नेपाली सेनाको पनि कमजोरी रहेको आयोगले किटान गरेको छ। यद्यपि सेनालाई कारबाहीको सिफारिस भने गरेको छैन। आयोगले पूर्ण प्रतिबन्ध र पूर्ण प्रतिवेदन गर्ने सार्वजनिक गरेको छैन। 1000 पृष्ठको प्रतिवेदनको आधारमा गरिएका निर्णय सार्वजनिक भएको आयोगले जानकारी दिएको छ। मानव अधिकार आयोगका पूर्व सदस्य गौरी शङ्कर लाल दास कुनै पनि संवैधानिक आयोगका सिफारिस कार्यान्वयन बाध्यकारी हुने बताएका छन्। उनी भन्छन्, लोकतन्त्र बलियो भएको देशमा मानव अधिकार उल्लङ्घन गरेको छैन भनेर आयोगले सिफारिस गरेपछि मात्र बढुवा हुने चलन छ। हामी कहाँ आयोगका सिफारिस 10% पनि कार्यान्वयन हुँदैनन्। जाँचबुझ आयोग ऐन 2026 मा सार्वजनिक महत्त्वको कुनै कुराको जाँचबुझ गर्नको लागि कुनै आयोग गठन आवश्यक देखिएमा यस्तो आयोग गठन गर्न सकिने प्रावधान रहेको छ। यसरी बनेको आयोगहरूलाई घटनासँग सम्बन्धित तथा तथ्य विवरण सङ्कलन गर्ने अधिकार हुन्छ। जाँचबुझ आयोग ऐन अनुसार बनेका आयोगहरूलाई जाँचबुझ गरेर आफ्नो मत राख्न पाउन भने पनि अन्तिम निर्णय गर्ने निकाय भनेकै सरकार नै हुन्छ। मान्यता हेर्ने हो भने यस्तो आयोगहरूले थप कारबाही अनुसन्धान गरेर कानुन अनुसार कारबाही गर्नु भन्ने सिफारिस गरिरहेको हुन्छ। मानव अधिकार आयोगकी पूर्व सदस्य मोहन अन्सारी संवैधानिक आयोग र कानुन अनुसार गठन भएका अन्य आयोगहरूमा समेत कारबाही गर्नुपर्ने हुन्छ। तर त्यो सरकारले कसरी लान्छ, सरकारले कसरी गर्छ भन्ने कुरा सबैभन्दा पहिलो कुरा हो। 2071 सालमा सांसदको सामाजिक न्याय तथा मानव अधिकार समितिले बैठक अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल लगायतका सभाहरूले लामालाई नेपाल फर्काएर नेपालकै कानुन अनुसार अनुसन्धान गर्नुपर्ने माग गरेका थिए। आयोगको प्रतिवेदन कार्यान्वयन भएको भए लामालाई छुटाउन राज्यका त्यति धेरै संयन्त्र परिचालित हुनै पर्ने थिएन। उहाँले पनि देशमा यस्तो अपमान बोध गर्नु थिएन। आयोगले जानकारी दिएको छ। त्यसैले कुन ठाउँमा के गर्ने, कसरी जाने, कसरी हुन्छ भन्ने कुरालाई अब सबैले कार्यान्वयनमा कसरी लान सकिन्छ भन्ने सबैभन्दा मेन कुरो हो। अब मानव अधिकार आयोगले भन्न त भन्यो, अब सबै गर्न त गर्यो, अब कारबाहीको गर्नुपर्छ भनेर सिफारिस त गर्यो, तर सरकारले के गर्छ भन्ने कुरा सबैभन्दा पहिलो कुरा हो। किनभने सरकारकै राष्ट्रिय स्वतन्त्र पार्टीको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका 18 जना सांसदहरूलाई पनि कारबाही गर्न भनिएको छ। के आफ्ना 18 जना सांसदहरूलाई कारबाही गर्ला? राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले के गर्ला त्यो भने बाँकी नै छ। निजी अस्पतालमा खर्च धान्न नसकेपछि स्वास्थ्य बीमा कटौती। स्वास्थ्य बीमा कार्यक्रम वित्तीय सङ्कटमा परेको छ। पछि बोर्डले निजी अस्पतालबाट दिने सेवा कटौती गरेको छ। बोर्डले वित्तीय सङ्कटलाई कारण देखाउँदै अर्को निर्णय नभएसम्म निजी स्वास्थ्य संस्थाबाट आकस्मिक बाहेकका सेवा बन्द गर्ने जानकारी दिएको छ। 11 जेठमा बसेको बोर्ड बैठकले देशभर स्वास्थ्य बीमा कार्यक्रम आबद्ध भएका 36वटा निजी अस्पताल र मेडिकल कलेज, ओपिडी, परीक्षण, शल्यक्रिया र औषधि लगायतका सेवा बन्द गरेको हो। स्वास्थ्य बीमा बोर्डकी कार्यकारी निर्देशक शकुन्तला प्रज्ञाले बोर्डमाथि अत्यधिक आर्थिक दायित्व बढेका कारण बाध्य भएर यस्तो निर्णय लिनु परेको बताएकी छिन्। बोर्डका अनुसार वैशाखसम्म पेश गर्ने दाबी रकम 18 अर्ब पुगिसकेको छ। हालसम्म मङ्सिरसम्मको दाबी रकमको समीक्षा भएको छ। देशभरका सेवा प्रदायक संस्थालाई मङ्सिरसम्मको मात्रै 8 अर्ब रुपियाँ दिन बाँकी छ। आर्थिक दायित्व एकदमै बढिरहेको छ। सरकारले आर्थिक सुनिश्चितता गरिदिएको भए सेवा रोक्नु पर्ने अवस्था आउने थिएन, प्रज्ञाले आज डे टु डे न्युज नेटवर्कसँग बताएकी छन्। अब फेरि गरिब जनता समस्यामा त पर्ने होला भन्दै चिन्तितसम्म बनेका छन्। किनभने कुनै काम, कुनै व्यवहार, कुनै गर्नको लागि आफ्नो देशको जनतालाई कसरी सुरक्षा दिन सकिन्छ, कसरी स्वास्थ्य दिन सकिन्छ भन्ने सरकारको दायित्व हो। तर सरकारले त्यो मिलाएर लान नसक्दा, त्यो सरकारले ट्र्याकमा लान नसक्दा आज यस्तो भएको भन्ने कुरा प्रष्ट देखिएको छ। आज बकर ईद मनाइँदै सार्वजनिक बिदा। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद, ईद उल जोहा आज देशभरका मस्जिदमा मनाइँदैछ। यस अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 17औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीहरूको आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने प्रचलन रहेको छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीर मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लाग्न थालेको छ। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्नो छोरा इस्माइल अल्लाहको असलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। मुस्लिम धर्म।